यी ब्युटिफुल लेडी हुन् सिमरन पाण्डे। आजभोलि सबैको नजर यिनैमा छ, किनकि युट्युबमा यति बेला ट्रेन्डिङमा छिन्। 12th जुन 2019मा जुन भिडियो अपलोड भयो सिमरन पाण्डेले बोलेको कमेडी सर्कल नामक च्यानलमा, तत्पश्चात यिनी एकाएक हिट भइन्, लगातार युट्युबको ट्रेन्डिङमा रहेकी छन्। सिमरन पाण्डेले आखिर हँसाएकी धेरै केही थिएनन्, तर हाम्रो नेपाली सोसाइटीमा कस्तो कुरालाई बढी प्रायोरिटीका साथ हेरिन्छ, सुनिन्छ र त्यसको बारेमा लजिक दिइन्छ, त्यो पनि पोजिटिभ अनि नेगेटिभ। सिमरन पाण्डेको केसको कुरा गर्ने हो भने उनले पहिलो पटक आफ्नो भिडियो अपलोड भएको बताएकी छन् र यति बेला सिमरन पाण्डे सबैको नजरमा यो अर्थमा परेकी छन्, कस्तो राम्रो स्पिच दिएको सिमरन पाण्डेले भनेर पनि, अनि कस्तो भल्गर बोल्ने केटी हो यो भनेर पनि उनी यति बेला सबैको नजरमा परेकी छन्। कमेडी सर्कल नामक च्यानलमा उनको स्पिच जब आउट भयो तत्पश्चात उनको धेरै खालका कमेन्टहरू आए अनि तत्पश्चात उनी यति बेला बाध्य भइन् स्पष्टीकरण दिनको लागि सिमरन पाण्डे, र स्पष्टीकरण दिँदै हिँड्दैछिन् यति बेला सिमरन पाण्डे आफूले केही पनि भल्गर नबोलेको भनेर। हेर्नुहोस् त हाम्रो नेपाली सोसाइटी कस्तो छ। सिमरन पाण्डेले बोलेको दुईवटा हाम्रो शरीरको जुन रहेको छ अङ्ग, अर्गान, र त्यो कुरालाई लिएर यति बेला सबैले सिमरन पाण्डेको नाममा विभिन्न खालका अनुमान अनि विभिन्न खालका कमेन्टहरू गरिरहेका छन्। धेरैले भनेका छन् सिमरन पाण्डे वाउ लेडी भनेको त यस्तो पो हुनुपर्छ, सल्युट गर्नुपर्छ भनेका छन्। अब सुनौ न त उनले बोलेको वर्ड के हो त कमेडी सर्कलमा भन्दाखेरि सिमरन पाण्डेले मात्र दुईवटा वर्ड बोलेकी छन्। त्यो वर्ड हो महिलाको स्तन र पुरुषको लिङ्ग। यति कुरालाई लिएर यति बेला हङ्गामा मचिएको छ यिनको नाममा र उनी यति कन्फिडेन्सका साथ बोलिरहेकी छिन् कि मैले कहीँ कतै केही गलत बोलेकै छैन, त्यो हाम्रो शरीरको अङ्ग हो र त्यो अङ्गको बारेमा आखिर सबैले बोलेकै छन्, लुकी लुकी कुराहरू गरेकै छन्, तर मैले यति हो खुलेआम भनिदिएँ, त्यति कुराले यत्रो हङ्गामा मचिन्छ भन्ने कुरा मलाई के थाहा उनले भनेकी छन्। र उनको बारेमा आएको नेगेटिभ कमेन्टको बारेमा भन्छन्, नेगेटिभ कमेन्ट गर्ने भनेको न्यारो माइन्डवाला मान्छेहरू हुन्, त्यसो हो भने जस्तो कुरा बोले पनि हुन्छ त भन्ने अर्थ पनि लाग्न सक्छ। तर सिमरन भन्छन् होइन, मैले त्यहाँ के नै नराम्रो भनेको छु त, अहिले 21st century हो, जबकि यङ्स्टरले यो कुराहरू बोलिरहेका हुन्छन् र विशेष गरी एकदमै पुरातनवादी सोच भएका मान्छेहरूले समेत लुकी लुकी त्यो कुराहरू बोलेका हुन्छन्, जबकि त्यो भिडियो आउट जब मैले बोलेको भयो, भिडियो आउट भइसकेपछि मेरो मम्मीलाई पनि छिमेकी आन्टीले आएर हामीले त लुकी लुकी यस्तो कुरा गर्थ्यौँ, तर सिमरनले त वाउ कस्तो कन्फिडेन्सका साथ बोले कि भनेर सम्झाइरहनु भएको छ भने यो कुरा नौलो किन रह्यो र किन यसरी नेगेटिभ कमेन्ट आइरहेको छ त, म केही भन्न चाहन्न, मात्र न्यारो माइन्ड भएको हो भनेर उनले स्पष्टीकरण दिएकी छिन्। र पोजिटिभ कमेन्ट गर्नेहरूलाई उनले एकदमै फरवर्ड सोसाइटीमा रहेका मान्छेहरू भनेर पनि संज्ञा दिइसकेकी छन्। र वाउ, सिमरनको यो कन्फिडेन्सलाई भने मान्नै पर्छ, जबकि उनी भर्खरै 18 इयर्स ओल्ड अर्थात् 18 इयर्समा रनिङ भइरहेको लेडी हुन् र +2 गरेकी लेडी हुन्, जबकि उनले बोलेको कमेडी सर्कलमा मात्र यङ्स्टरमा चाहिँ विशेष गरी डिजायरको कुरा, इमोसनको कुरा अनि त्यसै गरी कस्ता कस्ता कुराहरूले यो ब्रेकअप हुने टाइममा चाहिँ रोल खेल्छ भन्ने कुराहरू चाहिँ दिन खोजेकी छन्। र उनी त्यति साह्रो मच्योर भइसकेको उनको स्पष्टीकरणले लाग्दैन। उनले भनेकी छन् यो भिडियो बाहिरिसकेपछि तपाईँको नेगेटिभ कमेन्ट आयो, आखिर शिक्षा चाहिँ के थियो त तपाईँको स्पिचबाट भन्ने क्वेसनमा सिमरनले भनेकी छन् शिक्षा भनेर त्यस्तो खासै शिक्षा त छैन, तर समाजमा केटाहरूले जे पनि बोल्दै हिँड्छन् भने अब केटीहरूले पनि बोल्न थाले है भनेर भन्ने हो भनेर उनले भनेकी छन्। तर यदि मच्योर हिसाबले बुझ्ने हो भने उनको बुझाइ र अरूले अलिकति मच्योर मान्छेले बुझ्ने कुरामा भने अलिकति चाहिँ अन्तर चाहिँ छ है, किनभने केटाले जे बोले केटीले त्यही बोल्नुपर्छ भन्ने होइन, केटाले जे गर्यो केटीले त्यही गर्नुपर्छ भन्ने होइन, तर हाम्रो जस्तो नेपाली सोसाइटी अत्यन्तै कन्जर्भेटिभ माइन्ड भएको सोसाइटीमा यस्तो खालको लेडीहरू पनि जन्मिएका छन् है। जबकि अहिले इक्वालिटी को जुन कुरा रहेको छ त्यो कुरामा चाहिँ कुरामा मात्र होइन काममा पनि भइरहेको छ है भन्ने खालको यो एक्जाम्पल पनि हो। र यो एक्जाम्पल सिमरन पाण्डे यति बेला बनिन्, जबकि सिमरन पाण्डेले बोलेको भन्दा बढ्ता बोल्ने केटाकेटीहरू यो युट्युबमा पनि छ्यास छ्यास्ती पाइन्छन् र बजारभरि यदि हामीले बाटोमा हिँड्यौँ, यङ्स्टरको बिचमा एकैछिन बस्यौँ भने पनि यस्तो खालको ल्याङ्ग्वेज बोल्नेहरू धेरै भेटिन्छन्। मात्र उनले भनेकी छन् मुलायम, अनि त्यसै गरी उनले एउटा शब्द एकदमै घुमाउरो पारामा भनेकी छन्, महिलाहरूको स्तनलाई एकदमै मुलायम, त्यो पनि सेल्फी अलिकति हुन्छ नि अहिलेको यङ्स्टर अनि अहिलेको जेनेरेसनलाई टार्गेट गर्दै टेक्नोलोजी युज गर्ने जुन जेनेरेसन रहेका छन् र विशेष गरी चाहिँ प्रेमी र प्रेमिका बीच दूरी बढ्दाखेरिको एउटा इमोसन, सेक्सुअल फिलिङ्सको कुरा उनले गरेकी हुन्। र त्यहाँ चाहिँ उनले भनेकी छन् विशेष गरी चाहिँ मेललाई बढी इगो हर्ट भए जस्तो लागेको छ। कति युट्युबमा उनको भिडियोजहरूको बारेमा न्युज बनाउँदाखेरि, उनको इन्टरभ्युज बनाउँदाखेरि पनि कमेन्ट डिसेबल भनेर समेत राखिएको छ, जबकि हाम्रो सोसाइटीले चाहिँ त्यो कुरा चाहेर पनि पचाउन नसकेको टाइपले चाहिँ यो कुरा अहिले आउन सक्छ। र उनले के भनेकी छन् त भन्दाखेरि विशेष गरी प्रेमी र प्रेमिका बीच अनि एक खालको उमेर आइसकेपछि त्यति बेला चाहिँ अलिकति दूरी बढ्दाखेरि चाहिँ सेक्सुअल डिजायर हुन्छ र त्यति बेला फुलफिल कसरी गर्छन् त भन्दाखेरि सेल्फी खिचेर, त्यसमा पनि विशेष गरी अब मेलको कुरा गर्ने हो भने उनीहरूले चाहिँ आफ्नो गुप्ताङ्ग भनौँ होइन, आफ्नो लिङ्गको बारेमा बढी सोच्ने गर्छन् भन्ने हिसाब भन्ने अनुमान पनि लगाउन सकिन्छ भने अर्कोतर्फ चाहिँ यता महिलाको कुरा गर्दाखेरि चाहिँ महिलाको सेल्फी के त स्तन एकदमै एट्र्याक्टिभ अनि एकदमै सेन्सिटिभ पार्ट अर्गान हो होइन, र त्यो कुरालाई चाहिँ उनले मेन्सन गरेकी छन् र उनले भनेकी छन् मुलायम, जसले गर्दाखेरि चाहिँ मान्छेहरूलाई सायद ओहो यस्तो त भन्नै नहुने भन्ने कुरा लाग्यो होला, सायद भन्न नहुने त हो, तर उनले कमेडी सर्कलमा आफ्नो कमेडीपन देखाउँदाखेरि बोलेको कुरा हो। र अर्को कुरा चाहिँ उनले एउटा कुरा चाहिँ भनेकी छन्, जिम जान्थ्यो, बडी सडी बनाउँथ्यो, तर त्यसको त यस्तो पो रहेछ, यत्रो पो रहेछ भनेर उनले जसरी भनेकी छन्, सायद त्यो शब्दले मेल इगो हर्ट भएको होला जस्तो अहिले चाहिँ फिल पनि हुन्छ। तर कन्फिडेन्सका साथ 18 years old lady, beautiful lady सिमरनले भनेकी छन्, यहाँ कहीँ कतै भल्गर छँदै छैन, यो कमेडी हो र मैले गलत गरे पनि मलाई लागेको छैन, मेरो ड्याडी मम्मीले पनि हेरिसक्नुभयो, अलिकति राम्रो वेबाट प्रेजेन्ट गर भन्ने कुरा आइसकेको छ। त्यो भएको कारणले गर्दाखेरि अहिले मलाई कुनै रिग्रेट फिल छैन, अब मैले रिग्रेट फिल गरेर पनि के गर्नु भनी त सकेँ भनेर उनले भनेकी छन्। र म पोजिटिभ कुरा मात्र सोध्छु, पोजिटिभ कुरा मात्र हेर्छु, त्यो कारणले गर्दाखेरि नेगेटिभ कुराप्रति मलाई त्यस्तो कुनै इन्ट्रेस्ट छैन र मेरो साथीहरूले पनि नेगेटिभ कुरा नहेर, बेकार दुःख मात्र लाग्छ, त्यही भएर पोजिटिभ कुरा हेर, तिम्रो सपोर्टमा पनि धेरै छन् भनेर धेरैले भनेका छन् भनेर भनेकी छन्। वाउ, कस्तो कन्फिडेन्स 18 इयर्समा हेर्नुहोस् त अहिलेको जेनेरेसन भनेको। तर कतिपय कुरा प्रेजेन्ट गर्दाखेरि कमेडी रूपमा प्रेजेन्ट हुँदाखेरि पनि हाम्रो होनहार कमेडी भनेकाहरूले पनि यस्ता अलिकति हाम्रो नेपाली सोसाइटीमा लुकाएर गरिने कुरा, लुकाएर भनिने कुरा, यो सेक्सुअल कुराहरू चाहिँ एकदमै ओपनली अन्य होनहार कमेडीले पनि भनेका छन्। तर सिमरन पाण्डेले भन्दा यत्रो हङ्गामा किन त? र उनी इन्टरभ्यू दिनको लागि यति बेला काठमाडौँमा हरेक युट्युबरहरूसँग, त्यसै गरी हरेक मिडियाहरूसँग चाहिँ जोडिरहेकी छिन्। तर सिमरन कहाँ कसरी किन गलत भइन्, यो त पक्कै पनि बुझ्ने मान्छेले सायद भन्नुहुन्छ होला। जे होस्, हिट छिन् यति बेला कमेडी सर्कलकी सिमरन पाण्डे।